सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ नयाँ भिडियो लिएर। र तपाईहरुको माझ र तपाईहरुको प्रतीक्षाको घडी the voice of Nepal season 6 को दुईवटा एपिसोडहरू आइसकेको छ। र यसपालिको The Voice of Nepal season 6 तपाईहरुलाई कस्तो लाग्यो र केही कुराहरू तपाईहरु माझ आज गर्न गइरहेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर जोडिनु होला भन्दै फेरि पनि हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हो, यसपालिको The Voice of Nepal season 6 तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो आफ्नो प्रतिक्रिया कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ नै लागौँ। यसपालिको The Voice of Nepal season 6 मा नयाँ कोच खेम सेन्चुरी आउनुभएको थियो र खेम सेन्चुरीको कोच गर्ने शैली कस्तो लाग्यो तपाईहरुलाई र यसपालि कहिल्यै पनि नभएका यानि कि The Voice of Nepal season 1 देखि नै 6 सम्म नै यस्तो लोकदोहोरी गायकहरू चाहिँ the voice of नेपालको कोचहरू चाहिँ हुनुभएको थिएन र यसपालि चाहिँ the Voice of Nepal season 6 मा चाहिँ नयाँ कोच लोकदोहोरी जनराबाट पनि आउनुभएको छ खेम सेन्चुरी र खेम सेन्चुरीको पनि टिममा पनि निकै नै प्रतियोगीहरू आइसकेको छ र तपाईहरुलाई कस्तो लाग्यो कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि खेम सेन्चुरी लोकदोहोरी जनराबाट पनि आए पनि र उहाँको कोच गर्ने शैली चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। कृपया तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र यसपालिको the voice of Nepal सबैभन्दा सुरुको दिन एउटा एपिसोड चाहिँ दर्शकहरूले धेरैभन्दा धेरै नै रुचाइदिनु भएको छ र सेकेन्ड एपिसोडमा चाहिँ भने जस्तो चाहिँ दर्शकहरूले हेरिदिनु भएको छैन। किन भन्दाखेरि चाहिँ नहेर्नुको कारण भनेको चाहिँ मलाई कोच प्रमोद खरेल जस्तो पनि लागिरहेछ। के भन्दाखेरि मैले चाहिँ त्यो भिडियोहरू हेरिरहेको थिएँ होइन लाइभमै, अनि त्यसपछि चाहिँ सब कमेन्ट बक्समा चाहिँ सबैले भन्नुभएको थियो कि कोच प्रमोद, कोच प्रमोद, कोच प्रमोद चाहिँ धेरै नै मिस भइरहेछ भनेर भन्नुभइरहेको थियो। सो सबैभन्दा सुरुको एपिसोडमा चाहिँ खेम सेन्चुरीलाई नै हेर्नको लागि चाहिँ मान्छे सबैभन्दा धेरै आए। सो किन भन्दाखेरि चाहिँ ऊ एउटा लोकदोहोरी क्षेत्रबाट आएर पनि the voice जस्तो प्लेटफर्ममा चाहिँ एउटा कोचको रूपमा बस्नुभएको छ र त्यही भएर चाहिँ उहाँले चाहिँ कस्तो खालको कोच गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई हेर्नको लागि नै the Voice of Nepal season 6 को फर्स्ट एपिसोड चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ हेरिदिनु भएको छ र सेकेन्ड एपिसोड चाहिँ त्यति साह्रो हेर्नु भएको छैन। यसपालिको प्रतियोगीहरू कस्तो कस्तो आए त कृपया तपाईँहरूलाई थाहा नै होला होइन त। यसपालिको प्रतियोगीहरू कतिको राम्रो छन् छैनन् या कोचहरू कस्तो भइरहेछ, यसपालिको सिजन कस्तो भइरहेछ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र यसपालिको The Voice of Nepal season 6 मा पक्कै पनि प्रमोद खरेल नहुँदा चाहिँ निकै नै अभाव भएको जस्तो भइरहेको छ, मलाई चाहिँ त्यस्तो लाग्छ। कृपया तपाईँहरूलाई कस्तो लाग्छ? र अब आउने शुक्रबार र शनिबार पनि फेरि The Voice of Nepal season 6 को तेस्रो एपिसोड र चौथो एपिसोड आउँदैछ, कृपया हेर्न नभुल्नुहोला भन्दै आजको भिडियोहरू बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।